नमस्ते साथीहरू, आजको यो सुनौलो किरणसँगै न्यानो घामले नयाँपन पनि छाइसकेको छ। यही सुनौलोपनसँगै आजको मेरो दिन पनि सुरुवाती भइसकेको छ है साथी हो। साथीहरू, आज भने हामी हाम्रो घरमा कान्छी बहिनी आएको खुसियालीमा छरछिमेकी लगायत हामी सपरिवार मिलेर खसी काट्न गइरहेका छौँ। अनि यही खुसियालीलाई मैले भिडियोमा पनि कैद गरेको छु। आशा छ तपाईहरुलाई पक्कै पनि मेरो भिडियो मन पर्नेछ। यदि तपाईहरुलाई मेरो यो भिडियो मन परेको छ भने पक्कै पनि मलाई सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। अनि like, comment and share and subscribe पनि गरिदिनुहोस् है यो मेरो सानो युट्युब च्यानललाई। धन्यवाद साथीहरू। अब भने हामी पुरा भिडियोमा नै मनोरञ्जन गर्नेछौँ है त साथीहरू।
के हो यो? सिङ्गो कटाउनु हुन्छ, दाँत कटाउनु
कफी दिएर।
पर सिरियल नम्बरमा त्यो क्रम सङ्ख्यामा राइट गर पैसा मासु लगेपछि अनि पैसा दिइसकेपछि उता।
त्यही त भने। के छ मेरो भाइ, आराम कुशल छौ?
धुपका निसे धुप धुप।
ढुक्पा भाइ के लिएर आयो?
खसी खसी खसी।
ए हाम्रो दिदी नाम, हजुर नाम के भन्नुभयो दिदी? भुइँचाल्नी। हाम्रो भुइँचाल्नी दिदी, लो नमस्ते। कहाँ पुगेर आउनुभयो? कहाँ पुगेर आउनुभयो?
ए भले घरमा कुरा पाला त सुली हगे।
ल अहिले तल ठिक
लु लु लु, यो दुईटा कसलाई?
यो पासीको आमालाई र उसलाई यहाँ 4 किलो भइसक्यो।
भाउजूलाई एकचोटि बोलाइराखेर जाऊ के भाइ।
ठाउँमा ल, आउका ठाउँमा 1 1 किलो भन्नु ल।
यो त सबै त कोरिएछ यता बोले बोले गत्र गुरु। त्यो ढुक्क बाबु त पाँच टुप्पो भयो भने यहाँ छौ साइला लामा। यो पनि राइट, उसको त यो पनि राइट भयो।
ल अरे रे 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 रे, ल
त्यो भयो पनि भइसक्यो।
यसमा हाल्दा यो तर यो चाहिँ पानी है।
ल पैसा आएन है।
यो प्लास्टिकमा हाल्नु न। लु लु, उ त्यो बुवा यो एउटा थाल दिन्न, उयो मासु उफ्रियो।
यति मासु उपाल्नु है
हो त्यो आधा भाँडा चाहिँ बोला
यो बोलाइदेऊ त।
भइसक्यो नि।
एउटा थाल ल्याउनै बुवा।
लास्ट पैसा भयो यो भित्र।
हो त्यो चाहिँ थालमा ऊ मरमसला गरेर तपाईँहरू बाँडचुँड गरेर खाइहाल्नु त।
के भन्नु सन्चो हुनुहुन्छ भन्न अनि के भन्नु त? अनि हाम्रो दाइ आउनु भएको तपाईँले कति कस्तो छ भन्नु सोध्नु। अब हाम्रो दाइ त्यत्रो 2-4 वर्ष पश्चात आउनुभएको तपाईँको विचारमा कस्तो लाग्छ, तपाईँलाई कस्तो छ सन्चो विषय भन्नु।
घरमा
कति दिवस
उयो भित्रतिर होला, ऊ भित्र होला भाउजू।
विषय सोध्नु।
एउटा थालले
2 वर्ष पश्चात दाइ आउनुभएको विदेशमा तपाईँ कस्तो छ अहिले भन्नु सन्चो विषय सोध्नु।
लु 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 लु, टिपौँ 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 टिपौँ, मामा टिप्नु न। यहाँ पोलेको मासु हौ यो,
दुध दुध पर्छ नि, बोका दुध हुन्छ।
होइन जेसुकै होस्। ए बोकाको अब यहाँ दुध हुन्छ कि के हुन्छ, लिनु न।
मैले गर्नु चाहँदैछु कि
आऊ न बाबु, यहाँ बस।
बस्नु र
बस बस, छ्याङ खाएर जाऊ।
अनि कहाँ छ खान्छ सुजन दाइ
छ्याङ खाँदैनौ? ए ऊ बाहिर भित्र कता भाउजू होला नि त नि।
यो नचारो लु भाग लाउँदा साथी हो।
यो उता लैजाऊ, त्यो भित्र राखौँ।
यही उयोमा हो, त्यहीँ राखिदिनु मामा अहिले।
ठोक्न हौ,
टिबा पनि
तपाईँ पनि ठोक्नु।
ओ ल्याऊ ल, ठिक छ।
मैले टोकेँ। ए मेरो टुप्पो चाहिँ रहेछ त। यो त माल त, यो त मालै रहेछ।
कति किलो र?
ऊ यति उप्रे मासु।
मिन्डा हाम्रो त भयो।
कान्छी छोरी आएको, जाँड बनाएको, अलि मजाले छान।
आएको चाहिँ छान्दैछु।
ए ल, यसमा हाल्थ्यो उब्रे मासु रगतिन्छ।
यो चाहिँ लोकल जाँड ओसाके रक्सी
हजुर।
घरको जाँड बनाएर बिर्सेछ बनाउनु पनि। बुवाले खेर गएछ यहाँ। गाउँघरमा यसरी जाँड बनाएर दिनुपर्छ, सहरमा पो किन्दै खाने हो त। त्यसपछि यसलाई यस्तो गरेर छान्ने। कति भइन्छ जाँड त, त छान्नुपर्छ क्या हो। पुग्छ उता त पुग्छ।
ए लु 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 लु, अब यहाँ बनाएर ठिक्क पारिराख। अनि मासु त ओहो हो हो एक करै गएँ ल। हे मामा लु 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 बिस्तारै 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 है। लु बसौँ है, लु बसौँ है, लु बसौँ है।
ल त्यसो भए।
ठिक छ होइन त मामा?
एकदम।
खोइ स्याम पानी चाहिँ छैन? ए लु लु हजुरबा नमस्ते।
खाना खानु बस्नु काका।
यो चाहिँ कसको मम्मी?
हाम्रो
होइन यो कसको मम्मी?
मम्मीको।
तपाईँको हो?
खाने कस्तो?
साह्रै तिर्खा लाग्यो।
पहिला त खानु नि त नि। खाने नि। खाने काका।
अहिले साडी ल्यायो डक्लै छ नि।
साडी लगायो भने
साडी ल्यायो डक्लै छ नि।
थोरै झोल लगाइदिनु।
बाटो छ अनि टोपी लगाएर आएको।
ए बेहुला फेरि उता ढाका टोपीमा।
बेहुला फेरि आज त हो। ढाका टोपीमा टक्कै।
बेहुली यता फेरि हाफेन लुरुक लुरुक भइरहेछ। ए तयार हुन बाँकी नै हो।
भात खा अनि त्यहाँबाट बस्छ। खोइ ड्रेस नलाइछ त, लुगा फाटेर रहेछ त।
ड्रेस मिले कालै कालो त मिलिरहेको
ठिक छ यतिको।
कोट लगाएर आउनै ल।
मम्मी हो।
त्यहाँ राख्न हौ किन त्यहाँ राख्ने?
मम्मीको
ड्रेस चाहिँ किन लगाउनु पर्यो? बल्लेन चाहिँ कहाँ छ बाख्रा चाहिँ बन्द कहाँ छ? अहिले लगाएको भोलि मान्छे उयो हो त त्यही हो त।
दाजुको अलिक बलियो हुन बोक्नु पऱ्यो पुऱ्याउँछ। लु, लु, भात खानु त अनि।
डम्बर ढोक्दा पराउँछ।
भात नखाइ नि भएछ। भात
बोकेर भान्सा पुरा छ भने त उता सिसी उता पर घुम्दिनु पुरा भन्नु।
पर
पर दिदीको बिहा गर्नु नि।
अगाडि कसरी खानु पाउँदैन? पाउँदैन नि अनि।
बोकेरै पुऱ्याउनु पर्छ नि, राइदिनु पर्छ नि त।
लान्छ लान्छ भने त सिसी पर।
त्यही भएर पहिले खाने बेहुला हुँदा चाहिँ पहिले खानु ल।
छिटो खानु। खाइ। कान्छी चाहिँ खाइसक्यो होइन?
यति खानु न आज।
ल, छिटो
थोरै खानु न।
बोकेर चाहिँ कसले मैले लगेको रहेछ मामा कि कसले लगेछ?
तपाईँले बोक्नु भयो।
कसले लग्यो?
भान्सामा लान्छ होला भने त सिसी पर घुम्ती
यति थाप्नु आज। यति थाप्नु न।
बेहुलाले पनि भेटेन नि।
यो खाली हो
अझै यो त कति थोरै थोरै थाप्नु न।
बेहुलाले
ल, यो मात्रै। यो पनि थाप्नु न।
बस्नु।
स्पोन दाजु स्पोन अरे।
आजि।
अग्लै छ नि औ हाफ पेन्टमा देख्यो भने मम्मी चाहिँ अग्लो छ नि, असुविधा छैन छ अग्लो छ नि। 23 वर्षपछि मम्मी चाहिँ अग्लो छ। हाफ पेन्टमा हो छ नि। झाडफ्याँक गर्दा तपाईँहरूको बढी गएको छ अरे, 1 किलो चाहिँ बढी छ भन्छ, अनि टाउको झन् 2 किलो छ, अनि भनेपछि फेरि दुईवटा खुट्टा तानियो, यो फेरि भएको अलि
खुट्टा पनि हाम्रो
14बाट पनि उफ्रेछ फेरि यति आधा किलो जति।
खुट्टाको त 14 खुट्टाको त आइगयो नि भात अनि।
के आयो? आन्द्रा आएछ नि।
होइन, खुट्टाको त त्यही आन्द्रा आधी आधी, कलेजो मुटु सबै आधी आधी, खुट्टा त खुट्टै आधी भयो नि। त्यही भएर 14 दुना 28 भयो, टाउकोले 2 लाग्ने 30, अनि अलिअलि मासु बढी आयो दुइटामा, त्यति गरेर 31-32 किलो मासु थियो भने।
अब यसपालि जेठाको बिहे नहुने भयो। अब हजुरआमाले गर्दा आगम चाहिँ फेरि आगम आउने।
अब आगो खर्च
प्रागुन।
अब बिहे गर्ने भयो भने अब मै गएर सरसल्लाह दिएला आउनु पर्ला।
प्रागुन आउँदा त फेरि छोरा यत्रो होला त फेरि। फेरि अर्कोचोटि अर्को छुट्टीमा त छोरा पनि यत्रै भइरहेछ।
फेरि यता लरक्कै भइरहेछ।
कान्छी अर्को आउने भयो तपाईँ भाइ हुन्छ अब छिटो
हो र।
त्यही भएर जहिले सम्झिन आउने कान्छी आउँदैछ तपाईँ अब फेरि
सम्झिन पाइन्छ।
फेरि नेपाल आर्मी रहेछ कि।
ला।
कान्छी चाहिँ त्यसो हेरे हेरै भयो।
त्यही भएर यो अब सम्झी गाउँदैन बस्छु भन्दैछ त।
तपाईँको ग्लासमा धेरै होइन, थोरै दिनु।
बाख्रा चराउन जाने अरूहरू चाहिँ के गरेर भनेको कुरा त अरूहरू चाहिँ के गरेर बस्छु
हाम्रो चाहिँ के छ त प्लानिङ आजको?
माग्ने खाना
खाइ।
सल्लाह दिनु भएको होइन अघि।
ए ल ल ल, गुड गुड गुड,
ल ठिक छ ठिक छ।
साना छन् मेरा घर र बस्ती तर
हाँसेको कुरा राम्रो हुन्छ क्या, हाँसी हाँसी चाहिँ राम्रो हुन्छ। त्यो रोएर अनुहार राम्रो हुँदैन।
बहुमूल्य त के छ
देख्यो देख्यो।
छ अमूल्य मानवताको उदय।
मेरो नानासीको आशीर्वाद लागोस् कि।
Thank you so much साथीहरू, यहाँसम्म आएर तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो। आशा छ तपाईँहरूलाई यो मेरो भिडियो पक्कै पनि राम्रो लाग्यो होला।
घरै घर बीचको त्यो सहरमा कतै तिमी पो हरायो कि?
आजको मेरो दिनभरिको काम चाहिँ अब यस पछाडि आधा मासु चाहिँ हामीले राखेको कारणले गर्दाखेरि त्यो मासुलाई चाहिँ मैले दिनभरि सुकाएर प्याक गर्नेछु होइन।
ठुला ठुला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि?
त्यो मासु चाहिँ बहिनीले जापान लानेछ आधा, अनि आधा चाहिँ मेरो बुढीको मामाले लाँदैछ होइन। अनि उहाँहरूको लागि चाहिँ मैले यो मासु चाहिँ सुकाएको छु।
तिमी बाहिरको सुख त सुख होइन, सुविधा हो।
अनि आजको भिडियो चाहिँ यति नै हो। अब दिनभरिको काम चाहिँ मेरो मासु सुकाउने रहनेछ।
सुख त विचित्र छ, यो त तिम्रो मनभित्र छ।
Thank you so much साथीहरू, bye bye, see you next video.